सो आज बिहानदेखि मौसम चाहिँ अति सुहाना छ। So welcome back to my another video. अनि गुड मर्निङ पनि छ, नमस्ते पनि छ है। र आज चाहिँ के भनौँ है, साँझ चाहिँ पानी परेको थियो अनि त्यही भएर वेदर पनि यस्तो खतराको छ कि होइन, के गरौँ के गरौँ भयो कि। अनि त्यही भएर चाहिँ म यसो बाख्रालाई घाँस काट्यौँ भनेर निस्केको। र आज घरमा मम्मी हुनुहुन्न नि त, त्यही भएर यसो हल्का हेल्प गरिदिउँ भनेर र म चाहिँ घाँस काट्न निस्केको वनतिर। मैले चाहिँ बाख्रालाई मात्रै घाँस काट्छु र म्याडम र मेरो चाहिँ सँगै घाँस काट्ने प्लान थियो तर भएन। किन भन्दाखेरि चाहिँ बुट्टा घाँस भएकोतिर चाहिँ भुइँ घाँस थिएन अनि भुइँ घाँस भएकोतिर चाहिँ बुट्टा घाँस थिएन। त्यही भएर म्याडम चाहिँ भुइँ घाँस काट्न जानुभएको छ, म चाहिँ डाले घाँस। यो चाहिँ तपाईँले मौसम देख्न सक्नुहुन्छ, यस्तो निट एन्ड क्लिन छ नि। हुन त बिहान चाहिँ अति क्लियर थियो मौसम, अहिले चाहिँ हल्का फुल्का टुनेलो जस्तो चाहिँ आइसकेको छ। र वनमा त्यही हो है, चराचुरुङ्गीको आवाज अनि घाम पनि बिहानदेखि मिठो लागिरहेको छ। र हिसाब पानी परेको भएर चाहिँ अलिअलि मकै छर्ने काम पनि चाहिँ सुरु हुन लागेको छ। र हाम्रो चाहिँ भोलि पर्सितिरबाट बल्ल सुरु हुन्छ होला। र धेरैजना चाहिँ पारी पारीतिर चाहिँ जोत्न भनेर निस्किनु भएको छ। र त्यही हो, धेरै बेर त अब भिडियो बन्छ कि बन्दैन थाहा भएन, जे होस् जति बनाउँछु जति बन्छ म बनाउँछु। र म चाहिँ अब केही समयपछि मैले चाहिँ घाँस काट्ने ठाउँमा म पुगिहाल्छु। सो त्यही हो है, अब बाइकमा मात्रै लङ टाढा ठाउँमा चाहिँ गएर भ्लग बनाउन यस्तै यस्तै भइरह, त्यो कुरा पनि बिस्तारै हुन्छ। अहिले चाहिँ यसो घरको काममा बिजी र अब फेरि नयाँ च्यालेन्जेस है। हिजो चाहिँ भनौँ न निमाविको लागि फेरि एउटा आयोग खुलाएको छ, अब त्यसको पनि मिठो तयारी गर्नु छ। त्यही हो है, अब युट्युबमा चाहिँ जोइन चाहिँ भइयो, भ्लगिङ चाहिँ छोडिन्न। त्यही हो कि अब डेली पोस्ट गर्न सकिन्न, 2-4 दिनमा 8-10 दिनमा एउटा भिडियो चाहिँ म राख्छु। तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नु। त्यस्तो भिडियो आयो भने चाहिँ त्यो तलतिर एउटा घन्टी पनि हुन्छ, त्यो घन्टीलाई पनि अन गर्नु होइन। अनि मैले भिडियो राखेँ भने ट्याङ गरेर त्यो घन्टी चाहिँ बजिहाल्छ। यो चाहिँ केराको बुट्टा, यहाँ चाहिँ हल्का केराले चाहिँ के भन्छ यसलाई, बोँगा हालेको भन्छ कि घारी हालेको भन्छ। र जङ्गल देख्न सक्नुहुन्छ, जता गए पनि हरियाली हरियाली होइन। यसो पारी पारीको डाँडा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पुरै स्याङ्जा हो। र उता पारीको डाँडामा चाहिँ जोत्नु भएको छ त्यता। र मैले चाहिँ घाँस काट्ने यहीँ तल हो, खासै टाढा छैन। र त्यहाँ तल देख्नुहुन्छ अस्ति नै दाउरा फुटालेको, र अस्ति चाहिँ त्यो ठुल्ठुलो मुढा बोकेको ठाउँ पनि यहीँबाट बोकेको हो। मैले चाहिँ घाँस काट्ने ठाउँ यही हो है। अनि यो चाहिँ म सानोमा मलाई थाहा छ कि यो पुरै चाहिँ हाम्रो बारी थियो है, यता यता पुरै बारी थियो, यो पनि पुरै बारी थियो। पछि चाहिँ हाम्रो माथि बाटो खन्यो नि त, बाटो खनियो अनि बाटो खनेपछि त्यहाँ पहिरो गयो, अनि त्यो पहिरो चाहिँ पुरै यहाँ झऱ्यो। त्यही हो, जमिन त छ, अब यसको चाहिँ नक्सा परिवर्तन भयो। मेरो चाहिँ अब घाँस पुग्यो है, यति मात्रै लाने, बाख्रालाई हो, धेरै काट्नु पर्दैन। अब बारी चाहिँ अलिकति माथि बनाउँछु। र तपाईँहरूले पनि पहिला पहिला होइन घाँस काटेर भ्याएपछि भैँसा चाहिँ यसरी बुट्टामा गाडेर राख्नुभयो कि भएन, मलाई यसो कमेन्ट गरिदिनु है त।
सो भारी चाहिँ काटेर अब लोड गरेर चाहिँ रेडी छ, अब चाहिँ बोकेर घर जानु पऱ्यो। बाटो देख्नुभयो नि, यो यस्तो अप्ठ्यारो छ कि यहाँ चढ्नलाई। पहिला पहिला चाहिँ के भिडियो गराऊँ भन्ने हुन्थ्यो है, आजभोलि चाहिँ ट्याक्क कतै गइयो भने भिडियो सिडियो बनाइन्छ, अनि त्यसलाई हल्का क्यापकटबाट काटछाट गरिन्छ र ल्याम्मा पोस्ट गरिन्छ। राम्रो छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले कमेन्ट गरेर भन्नु पऱ्यो है। यो भारीले ठाउँको थिचेर हो क्या, स्वर पनि अर्कै आयो त, घाँटी नै बाङ्गिन्छ क्या हो। अनि कुरा चाहिँ त्यही हो, अब युट्युबमा चाहिँ प्रवेश गरियो, छोड्न पनि के छोड्ने है, कन्टिन्यू गरिन्छ। अब त्यही हो, कहिले कहिले चाहिँ भिडियो चाहिँ ढिलो आउन सक्छ, त्यति बेला चाहिँ तपाईँहरूले साथ सपोर्ट कन्टिन्यू गरिराख्नु पऱ्यो। र सधैँ चाहिँ अब घाँस बोकेको दाउरा काटेको भिडियो मात्रै बनाइन्न है, अरू अरू पनि बनाइन्छ। त्यसको लागि चाहिँ सबर गर्नु पऱ्यो नि होइन, वेट गर्नु पऱ्यो। र त्यही हो, तपाईँहरूले चाहिँ भिडियो सब्सक्राइब गर्नु पऱ्यो। अहिले अघि नै मैले घन्टीको कुरा गरिसकेँ है, त्यो घन्टीलाई पनि अन गरेर राख्नु। पारी पारीको बारीहरू चाहिँ देख्नुपर्छ कि नै है, सबै चाहिँ हिजोको पानीले गर्दा हल्का भिजेर रातो रातो देखिएको छ र त्यतै त्यतै जोत्नु पनि भएको छ, मकै छर्नु सुरु भएको छ नि त। र यो फुललाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ मलाई यसो कमेन्ट गरिदिनु है त। सो देख्न सक्नुहुन्छ म चाहिँ अब घर नजिक आइसकेको छु। सो त्यही हो, लास्टमा तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला। र यदि चाहिँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेर त्यो बेल आइकनलाई टक्क दबाएर होइन अन गरिदिनु होला। र कुरो चाहिँ त्यही हो,